नेपाली समाजमा अहिले पनि बोक्सीको काल्पनिक आरोप लगाई सार्वजनिक रूपमै धेरैजना मिलेर अमानवीय तवरले यातना दिने र दुर्व्यवहार गर्ने क्रम रोकिएको छैन। दलित, विपन्न र अरू कारणले पनि अपहेलित महिलालाई बढी जसो यस्ता लाञ्छना लगाएर शारीरिक र मानसिक यातना दिने गरिएको छ। अन्धविश्वासका आधारमा गरिने यस्ता व्यवहारलाई अपराध करार गर्दै राज्यले कानुन नै बनाउँदा पनि पीडकमाथि सजाय गरिएका घटना निकै कम छन्।
पुस 28 गते मध्यरातमा सर्लाहीको धनकौल गाउँपालिका हरकठवाकी 65 वर्षीय वृद्धलाई आफ्नै छिमेकीले निर्घात तरिकाले कुटे। आफ्नी श्रीमतीलाई बोक्सी लगाएको आरोप लगाउँदै वृद्धमाथि कुटपिट गर्ने छिमेकी मगनी शाह कानो थिए। त्यतिबेला सहेरै थामिएकी ती वृद्धमाथि माघ 3 मा मगनी त्यसै गरी जाइलागे। भुइँमा घिसार्दै लात बजारिएकी ती मुस्लिम वृद्धाले गुहार मागिन्, चिच्याइन्, तर कसैले उनलाई सुनेनन्।
पहिलका दिन ले गेलक डाइन डाइन कह के झोटा दऽ के ले गेलक घर में से। नुनुआ रहे, नुनुआ के बेटा रहे, ओने से उ दुनू भाई रहे, आ ऊपर से ओने सब खड़ा न रहे। यही से कहले सब लोग जे जो निवेदन दे दिए, निवेदन देवे लगल तऽ सुरेश के दुकान के कोंटा पर सब कानू भीड़ के हमरा दुनू लड़का के मकई नहीं पीट देलक। न कोनो जाय न देहात न जाय न जवाहर, हमरा लड़का लड़का मुहा देलक वहाँ।
कुटिएकी उनी न्याय र सुरक्षाको माग गर्दै जाहेरी दिन इलाका प्रहरी कार्यालय हरकठवा पुग्दा पनि प्रहरीले आपसी रिसिभी देखाएर फर्काइदिए। चौतर्फी आलोचनापछि प्रहरीले 13 दिनपछि मात्र पीडितको जाहेरी लियो।
प्रहरीले घाउ जाँच केस फारम गरी अनुसन्धान अगाडि बढाएको थियो। पछि जब मिडियामा बोक्सीको सम्बन्धमा म्यासेज आइसकेपछि हामी पनि एकदमै अलिक सिरियसै भयौँ। जबकि त्योभन्दा अगाडि बोक्सीको सन्दर्भमा कुरा आएको थिएन, नर्मल्ली कुटपिटको कुरा आएको थियो।
गत असोज 28मा बोक्सीको नाममा अन्धविश्वासमा परेर अमानवीय व्यवहारको शिकार बनेकी थिइन् महोत्तरी सुगा गाउँकी अर्की महिला। 42 वर्षीय ती महिलालाई बोक्सीकै आरोपमा कपाल समेत मुण्डन गरी मलमूत्र कोच्याइएको थियो।
तऽ आब हमरा पटकि देलकै, जेना मालके नोथै छै, भैँसके महीँसके नोथै छै तेना पटकि देलकै। ओहिपर सब प्राणी बैठ गेलै। आब दोसर महीना चढ़ाबैवला ई ला उ ला, केस काट, डाइन है, जोगिन है, डाँड़के सारे अथी कऽ देलकै। तऽ हम नहि छोड़ी डाँड़के सारे, तब बान्हि देलकै हाथ गोर सब। बान्हलाके बादमे तऽ फेर कहलकै एक बेर नहि भेलै, दोबारामे पियो, तऽ दोबारा नहि पिलकै।
कुनै पनि महिला या पुरुषलाई कथित बोक्सी वा बोक्सा जस्ता अन्धविश्वासको आरोप लगाउनु सामान्य जस्तै भएको छ। अझ कतिसम्म यस्तो अमानवीय अपराध सबैले देख्ने गरी सबैका सामु हुन्छन्। समाजका अगुवा समेत त्यसमा साक्षी बस्छन्। केही ठाउँमा त जनप्रतिनिधि नै संलग्न देखिएका छन्। यस्तो प्रवृत्ति रोक्न 2072 सालमा छुट्टै कानुनै ल्याएर कैद सजायसम्मको व्यवस्था गरियो, तर समाजमा हुने सबै घटना प्रहरीसम्म पुगेका छैनन्। प्रहरीका अनुसार यो कानुन लागू भए यता 208वटा घटना अदालत पुगेका छन्। गत वर्ष मात्र 61वटा मुद्दा चलेका छन्। तुलनात्मक रूपमा मधेस र लुम्बिनी प्रदेशमा बोक्सी आरोपमा हुने यातना र दुर्व्यवहारका घटना बढी भएका छन्, तर अधिकांश घटना प्रहरीसम्म नपुर्याई गुपचुप राख्ने र पीडितहरू प्रहरीसम्म पुगे पनि सहयोग र संरक्षण नपाउने अवस्था छ। सार्वजनिक भएका घटनालाई केलाउने हो भने एकाध बाहेक सबैजसो पीडित दलित, विपन्न, अशिक्षित र पिछडिएका वर्गका महिला छन्। समाजको अलि बलियो वर्ग कमजोरलाई दबाउन यस्ता लाञ्छना लगाउने गरेको देखिएको छ।
खास गरी पीडित वर्ग चाहिँ पीडित वर्ग र यो पीडक वर्ग अथवा एउटा चाहिँ आफन्त आफन्त पनि धेरै देखिन्छ। आफ्नै नातादार नाता गोताले चाहिँ एउटालाई लगाउने एउटा, अर्को चाहिँ एउटा वर्गकोले हैन, अलिकति एउटा वर्गकोले अर्को वर्गलाई जो निम्न वर्गको छ हैन, गरिबहरू छन्, निमुखा छन्, केही बुझेका छैनन्, तिनीहरूलाई चाहिँ नि यस्तो खालको आरोप लगाउने र पीडित बनाउने र कुटपिट गर्ने अनि ती घटनाहरू कतिपय ठाउँमा त अझ लुकाउने गरेको पनि पाइन्छ।
बलियो वर्गले कमजोरमाथि थिचोमिचो गर्न बोक्सीको लाञ्छना लगाउने र अमानवीय व्यवहार गर्ने गाउँ र समुदाय नै यसमा संलग्न हुने भएकाले पीडित असुरक्षित रहने गरेका छन्। कतिपयले यातना र दुर्व्यवहार सहन नसकी आत्महत्या समेत गरेका छन्। यस्तो अवस्थामा राज्यको दायित्व एक थान कानुन ल्याइदिएर मात्रै पूरा हुँदैन।
पीडितलाई संरक्षण र पीडकलाई कडाभन्दा कडा कारबाहीका साथै विशेष अभियान नै सञ्चालन गर्न सक्नुपर्छ। जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विष्णु थापाका साथ शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, Kathmandu.
कथित बोक्सी आरोपमा खास गरी महिला बढी प्रताडित छन्। यस्ता आरोप लाग्ने महिलाले त्राही त्राही भएर बाँच्नु परेको छ। गाउँ गाउँमा सिंहदरबार पुगेको भनिए पनि दुर्व्यवहार र यातना यथावत छ। कतिपय जनप्रतिनिधिले नै यस्ता अपराधमा संलग्न भइरहेका छन्। अन्धविश्वासमा किन कमी ल्याउन नसकेको? यस प्रश्नको जवाफ हामीले अधिकारकर्मी रिता शाहलाई सोधेका छौँ।
स्थानीय भाषामा यसको बारेमा सूचना दिने र जुन कानुन बनेको छ त्यसको चाहिँ एकदमै कडा रूपले चाहिँ कार्यान्वयन पनि गर्नुपर्छ। र अहिलेको कानुन चाहिँ एकदमै राम्रो छ। अहिले बोक्सीको आरोपको कसुर र सजाय ऐन 2072 ले चाहिँ एकदम राम्रो व्यवस्था के गरेको छ भने यसमा चाहिँ कसुरको मात्रा हेरेर 8 वर्षसम्म सजाय दिने व्यवस्था छ भने 1 लाखसम्म जरिवानाको पनि व्यवस्था छ। त्यसरी नै यसमा यदि कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले चाहिँ बोक्सीको आरोप लगायो भने उसलाई चाहिँ 25% अझ बढी चाहिँ सजायको व्यवस्था छ। यो चाहिँ एकदमै राम्रो हो। तर कानुन एक्लैले बोल्दैन, कानुन चाहिँ सही रूपमा कार्यान्वयन हुनुपर्छ। अर्को कुरा के छ भने स्थानीय तहमा हाम्रा जनप्रतिनिधिहरू छ, प्रहरी प्रशासन छ, त्यहाँ घटना भइसकेपछि उहाँहरू जानुहुन्छ जनप्रति कहाँ, त्यसपछि चाहिँ प्रहरी प्रशासन कहाँ, अनि मुद्दा नै दर्ता गर्न चाहिँ एकदमै गाह्रो हुने र मुद्दा दर्ता भइसकेपछि फेरि त्यो मुद्दा चाहिँ फिर्ता लिनको लागि स्थानीय तहका जनप्रतिनिधिहरू अगुवाहरूले नै दबाब दिने, मिलाउने, उहाँहरूलाई चाहिँ होस्टाइल गर्ने चाहिँ त्यस्तो प्रकारको दबाब प्रभावहरू चाहिँ एकदमै देखिन्छ। र प्रायःजसो ग्रामीण भेगमा म मधेसको कुरा गर्दाखेरि त्यतातिर चाहिँ यस्ता घटनाहरूलाई चाहिँ पञ्चायतमा गएर मिलाउने, जबकि यो अपराधको घटना हो, यस्ता घटनाहरू चाहिँ मिलाउनु हुँदैन। त्यो जनप्रतिनिधिहरू नै मिलेर त्यसलाई चाहिँ मिलाउने काम चाहिँ बढी नै गरेको देखिन्छ। त्यसले के हुन्छ भने अपराधीको मनोबल बढ्छ, मैले यस्तो गर्दा त केही पनि हुँदै रहेनछ भन्ने कुरा चाहिँ उहाँहरूको मनोविज्ञानमा जान्छ। त्यसले गर्दा मलाई के लाग्छ भने यो चौतर्फी नै यसमा काम गर्नुपर्छ। अर्को कुरा के छ भने हामी कहाँ जति पनि महिला हिंसाको कार्यक्रमहरू हुँदाखेरि महिलाको मुद्दामा काम गर्ने सङ्घ संस्थाहरू चाहिँ बढी इमोसनल भएर काम गर्ने, यसको अध्ययन अनुसन्धान एकदमै कम हुन्छ। र यो अध्ययन गर्दाखेरि यो कहाँनिर हुन्छ, यसको रुट कज के हो, यो कुन क्षेत्रमा, कुन वर्गमा, कुन जातमा हुन्छ, यदि अध्ययन अनुसन्धान भयो भने प्रोपर त्यही ठाउँमा गएर कार्यक्रमहरू सञ्चालन गर्यो भने यो अझ बढी प्रभावकारी हुन्छ। त्यसले गर्दा चाहिँ यसमा एउटा कानुनी कार्यान्वयनको कुरा भयो, अर्को सूचनाको कुरा भयो, तेस्रो चाहिँ यसको कार्यान्वयनको पक्षको कुरा भयो, चौथो चाहिँ यो सचेतनाको कुरा हो र शिक्षाको कुरा हो। समग्र रूपमा चाहिँ एकदमै काम गर्नुपर्ने जरुरी छ र यसको जिम्मेवार निकाय भनेको सबभन्दा पहिलो राज्य हो र राज्यको अहिले जनप्रतिनिधि भनेको स्थानीय तह हो, त्यसपछि चाहिँ प्रहरी प्रशासन छ, हामी कहाँ अदालत छ, महिला आयोग छ, महिला मन्त्रालय छ, महिलाको नाममा खुलेको असङ्ख्य सङ्घ संस्थाहरू छ र त्यो संस्थाहरू काठमाडौँदेखि लिएर स्थानीय तहसम्म छ। त्यसले गर्दा समग्र रूपमा सबै जिम्मेवार भएर चाहिँ यसमा काम गर्यो भने पक्कै पनि यसमा चाहिँ कमी आउँछ जस्तो मलाई लाग्छ।
बोक्सा वा बोक्सीको आरोप लगाएर अमानवीय व्यवहार गर्ने प्रवृत्तिलाई रोक्न 2072 सालमै बोक्सीको आरोप कसुर र सजाय ऐन जारी भएको थियो। कानुनमा बोक्सी आरोप लगाउने र त्यसैका आधारमा दुर्व्यवहार गर्नेलाई 6 देखि 8 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ। त्यस्तो व्यक्ति सार्वजनिक पदमा भए 25% बढी सजाय पाउँछ। यस्तै पटक पटक यस्तै अपराध गरिरहे सजाय दोब्बर हुँदै जाने व्यवस्था छ। हेरौँ बोक्सी आरोप लगाउँदा हुने सजाय सम्बन्धी कानुनका व्यवस्था अरू के कस्ता छन् त?
बोक्सीको आरोप कसुर र सजाय ऐन 2072। बोक्सीको आरोप लगाउने, गाली बेइज्जती गर्ने, बोक्सीको आरोप लगाएर परिवारका सदस्यको अपमान गर्ने, सामाजिक बहिष्कार गर्ने, बसोबास गरेको ठाउँबाट निकाला गर्ने, अङ्गभङ्ग गर्ने, कुटपिट गरी खोप्ने, डाम्ने, पोल्ने, रासायनिक विषालु वा जैविक पदार्थ प्रयोग गरी वा अन्य कुनै किसिमले यातना दिने, अभक्ष्य कोचाउने, चारपाटा मोड्ने, नग्न पारी वा नपारी कुनै ठाउँमा घुमाउने, क्रूर, अमानवीय वा अपमानजनक व्यवहार गर्ने। के हुन्छ कारबाही? कसुरको मात्रा अनुसार 6 देखि 8 वर्षसम्म कैद, रु 5,000 देखि 1 लाखसम्म जरिवाना।
पहिला सजाय पाइसकेर फेरि अपराध गरे पटक्कै पछि दोब्बर सजाय। सार्वजनिक पदमा बसेको व्यक्तिलाई 25% थप सजाय, क्षतिपूर्ति, उपचार खर्च र उपचारको क्रममा हुने कुरुवाको समेत खर्च।
कानुनले अपराध भनेका क्रियाकलाप समाजमा बारम्बार घटिरहन्छन् र अपराधीलाई सजाय दिनेदेखि अपराध हुन नदिनेतर्फ प्रभावकारी कदम चालिँदैनन्। राज्यका निकाय टुलु टुलु हेरेर मात्र बस्छन्। अझ उजुरी लिएर जाँदा पीडितले उल्टै अनेकन हन्डर र ठक्कर खानुपर्छ भने त्यस्ता अपराध राज्यले नै संरक्षित गरेको भनेर मान्नुपर्ने हुन्छ। यस्ता अपराधलाई कहिलेसम्म संरक्षण दिइरहने? एकपटक सबैले सोच्ने हो कि?